दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि हामी एमालेको पार्टी कार्यालय च्यासलमा आइरहेका छौँ। यसपालिको बाढीले धेरै क्षति पारेको हुँदा पार्टी कार्यालय सञ्चालन गर्न पनि नसकिने अवस्था छ, किनकि यति धेरै बाढी परेको, यति धेरै हिलो छ, तपाईँले हेर्न सक्नुहुन्छ, खुट्टा राख्ने ठाउँ पनि अवस्था यहाँ छैन। पार्टी कार्यालयमा के कति क्षति भएको छ भनेर बुझ्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली आएर पनि जान्नुभयो र यहाँ निरीक्षण गर्नुभयो र साथै अहिले चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाको टोलीले पनि यहाँ सरसफाइ गरिरहेको अवस्था छ। यहाँ अनिरासो बिउले पनि सरसफाइ गरेको छ र नेपाल युवा सङ्घ, नेपाल खेलकुद सङ्घले पनि यहाँ आएर सरसफाइ गरिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न पार्टीका कार्यकर्ताहरू, नेताहरू यहाँ आएर निरीक्षण गरिरहनु भएको अवस्था छ। एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा बाढीले धेरै क्षति पारिरहेको अवस्था छ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले नै सरसफाइ गरिरहेको छ र साथै विभिन्न निकायहरूबाट, विभिन्न सङ्घहरूबाट यहाँ सरसफाइ भइरहेको छ भन्ने सुनिसकेपछि त्यहाँ के कति क्षति पारिरहेको छ त, त्यहाँ के कस्तो अवस्था छ त बुझ्नको लागि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। आउनुहोस्।
नमस्ते, गोविन्द गिरी, अन्ध्रासोबीको केन्द्रीय कार्यवाहक अध्यक्ष। अहिले
तपाईँले पार्टी कार्यालय च्यासलमा आइरहनु भएको छ, एमालेको पार्टी कार्यालयमा के को लागि आउनु भएको?
यो हाम्रो पार्टी अविरल अस्तिको अविरल वर्षाको कारणले गर्दाखेरि जुन बाढी आयो, डुबान पर्यो, त्यो बाढी र डुबानको कारणले गर्दाखेरि पार्टी कार्यालय लगायत धेरै जनताको चाहिँ घरहरू चाहिँ पुरिएको थियो, त्यो अवस्थामा थियो। र हाम्रो पार्टी कार्यालय पनि पुरै 7 फिटभन्दा माथिसम्म बाढी आएको हुनाले, पुरै डुबानमा परेको हुनाले यहाँभित्रको चाहिँ पुरै फोहोर भएको थियो। यसलाई हामीले सफा गर्नको निमित्त हाम्रो पार्टी कार्यालय हामीले सफा गर्नुपर्छ। हामीले चाहिँ राज्यको स्रोत साधन होइन, नगरपालिकाले होइन, महानगरपालिकाले होइन, सरकारी निकायले होइन कि हामी क्याडरहरू छौँ, नेकपा एमालेको हामी क्याडर भएको हुनाले यो हाम्रो कर्तव्य हुन्छ र नेकपा एमालेको पार्टी कार्यालय डुबान परिरहँदाखेरि हामीले सफा गर्नुपर्छ भनेर हामीले हिजोदेखि निरन्तर ढङ्गले यो पार्टी कार्यालय सफाइ गर्दैछौँ। प्लस यसको साथसाथै हामी बागमतीको यो किनारमा रहेको फोहोरहरू छ, फोहोरहरू पनि हामीले सङ्कलन गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुभएको छ, हिजो जति फोहोर थियो त्यो आज कम मात्रामा छ र हामीले देशैभरि यो अभियान चलाएका छौँ। जुन जुन ठाउँमा चाहिँ नदीहरू भयो अनि जनताका घर दैलाहरू भयो, राहत र उद्धारमा चाहिँ खटिनुपर्छ भनेर हामी आयौँ र हामीले चाहिँ केन्द्र कमिटीको बाट हामीले सर्कुलेट पनि गरिसकेका छौँ कि अन्ध्रासोबीको सबै नेता कार्यकर्ताहरू भोलिन्टियर हो। हामी विपद पर्दाखेरि हामी जनताको साथमा हुन्छौँ, जनताको घर दैलोमा हुन्छौँ भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ राहत र उद्धारमा चाहिँ खटिनु पर्दछ भनेर हामीले चाहिँ स्वयंसेवीको काम गरिरहेका छौँ। हामीले काभ्रेको रोसीमा हेर्न सक्नुहुन्छ, हामीले चाहिँ हेल्थ क्याम्पहरू सहितको टोली हाम्रो अन्ध्रासोबीको टोलीहरूले त्यहाँ काम गरिरहेको छ भने यहाँ काठमाडौँ उपत्यकामा चाहिँ ललितपुर र काठमाडौँमा चाहिँ विशेष गरी यो नदी किनारहरूमा रहेका घरहरूका टहराहरूभित्रको सरसफाइ गरिदिने र यो चाहिँ जुन बागमतीको किनारमा रहेको छ, हनुमन्तीको किनारमा रहेको छ, यो किनारमा पनि हामीले फोहोर अड्केर बसिरहेको छ। यो फोहोर अड्केकोलाई चाहिँ हामीले सफा गर्नुपर्छ, हाम्रो वातावरण हामीले सफा गर्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ हामी यो पार्टी कार्यालय पनि हामीले सफा गर्दैछौँ र साथसाथै खोलाको किनारमा पनि सफा गरिरहेका छौँ।
पार्टीले क्षति पारिसकेपछि कति दिन भयो आज तपाईँहरूले सरसफाइ गरिरहनु भएको?
हामी यो तेस्रो दिन हो, हामी निरन्तर ढङ्गले अस्तिदेखि हामी निरन्तर छ। विशेष गरी हिजो र आज चाहिँ अलि बढी हामी सरसफाइमा ध्यान दिइरहेका छौँ र विशेष गरी चाहिँ बिहान 7 बजेदेखि अहिलेसम्म हाम्रा अन्ध्रासोबीका सयौँ नेता कार्यकर्ता साथीहरूले चाहिँ यहाँ उपाध्यक्ष साथीहरू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, सचिवज्यूहरू, आयोगका अध्यक्ष, कोषाध्यक्षदेखि लिएर स्थायी कमिटी, केन्द्र कमिटी सबै साथीहरू, क्याम्पस कमिटीका अध्यक्षहरू चाहिँ हामी यो काममा लागिरहेका छौँ।
कतिजना जति हुनुहुन्छ?
हामी 100भन्दा बढीको टोली चाहिँ अन्ध्रासोबीको 100भन्दा बढीको टोली यहाँ काम गरिरहेका छौँ।
आज सकियो काम?
अहिलेलाई अब हामीले ब्रेक गरेका छौँ। अब बिहानदेखि भएको हुनाले, अब खाना खाने समय भएको हुनाले आजको लागि हाम्रो यो आज बाहिर यो चाहिँ वालमा रहेको जुन फोहोर छ त्यो फोहोरलाई हामीले टिप्ने सफा गर्ने काम गऱ्यौँ। साथसाथै यहाँ हामीले नदीको किनारमा रहेको यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै फोहोरको डङ्गुर भरिएको थियो। यो नदीको किनारको डङ्गुरलाई पनि हामीले बाहिरी रूपमा सफा गर्नुपर्छ भनेर यो सफा गऱ्यौँ। आजको बिहानको काम यो मुख्य रूपमा यही रहेको छ।
त्यस्तो ऊर्जा तपाईँले कहाँबाट आएको?
यो अन्ध्रासोबीको कार्यकर्ता भएको हिसाबले पार्टीलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ हाम्रो जीवन जनताको निमित्त हो, हाम्रो जीवन हामीले बाँच्नुपर्नेको जनताको लागि हो र पार्टीको लागि हो भन्ने हिसाबले चाहिँ हामी यो काम गरिरहेका छौँ। हाम्रो त्यो स्कुलिङ, त्यो विचारका साथ हामीले काम गरिरहेको हुनाले अन्ध्रासोबीको कार्यकर्ताहरू त जनताको साथमा हुनुहुन्छ। अप्ठ्यारो पर्दाखेरि जहाँ अप्ठ्यारो हुन्छ, जहाँ विपत्ति हुन्छ, त्यहाँ अन्ध्रासोबीको कार्यकर्ता पुग्ने हाम्रो चाहिँ जुन हिजोदेखि नै हाम्रो स्कुलिङ छ, हाम्रो वैचारिक हिसाबले हामी त्यो ढङ्गले चाहिँ भएका छौँ र यो जीवन चाहिँ समाजको लागि हामीले समर्पित गर्नुपर्छ भनेर हामी यो समाजसेवाको भावनाले अगाडि बढेको हुनाले यो अप्ठ्यारो परेको बेलामा देशलाई अहिले सङ्कट परिरहेको छ। यो सङ्कट परेको बेलामा हामी युवाहरूले चाहिँ गरेन भने अरू आएर गर्ने होइनन्, बाहिरका मान्छेहरू आएर गर्ने होइनन्। हामीले देशमै रहेका युवाहरूले गर्नुपर्दछ। देश बनेन भनेर मात्र होइन, देश बनेर भनेर हामीले सामाजिक सञ्जालमा लेखेर मात्र होइन, यहाँ फोहोर भयो भनेर हामीले सामाजिक सञ्जालमा भिडियो क्लिप गरेर होइन, हामीले देश सफा गर्नको निमित्त, देश बनाउनको निमित्त, भत्केको बिग्रेको देशलाई बनाउनको निमित्त हामी युवाहरू चाहिँ ग्राउन्डमा लाग्नुपर्दछ। त्यस कारणले गर्दाखेरि हामी आउनुपर्छ त्यो एउटा पवित्र भावनाका साथ अनुराग साथीहरू, सबै साथीहरू। तपाईँले
धेरैजसो समयमा यो चाहिँ बाढी आउँदाखेरि एमालेको यो पार्टी कार्यालय धेरैजसो डुबानमा पर्छ, पानी यहाँ छिर्छ होइन, यसलाई चाहिँ रोक्नुको लागि के गर्नुपर्छ जस्तो लागिरहेको छ?
यसलाई हामीले पार्टीको नेतृत्वको ध्यान आकर्षण गराएका छौँ। यो बारम्बारको बाढीले गर्दाखेरि यो खोलाको किनारमा रहेको छ। 72 सालको भूकम्पले हाम्रो पार्टी मुख्यालय मदन नगर बल्खुमा रहेको पार्टी कार्यालय चाहिँ क्षति भइसकेपछि हामीले सर्दा सर्दै यो ठाउँमा पुगेका छौँ। यो पनि हाम्रो थायी पार्टी कार्यालय होइन, यो पनि हामीले भाडामा तुलसीलाल स्मृति प्रतिष्ठानबाट हामीले भाडामा लिएका छौँ भने अब यसको चाहिँ विकल्प खोज्नुपर्दछ। थायी रूपमा चाहिँ हामीले पार्टी कार्यालय चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र हाम्रो पुरानै ठाउँमा गर्नुपर्ने हो कि या अन्य ठाउँमा कहाँ हो, यो ठाउँमा चाहिँ गराउनुपर्छ भनेर हामी पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छौँ। र अहिलेलाई यो वर्ष चाहिँ हामीले यो यहीँबाट सञ्चालन गरौँ र आगामी दिनहरूमा चाहिँ पार्टी कार्यालयको चाहिँ विकल्प खोज्नुपर्छ भनेर हामीले भनेका छौँ।
हजुरको परिचय?
म मधु श्रेष्ठ 25 को हो है। म सङ्गठित सदस्य हो एमालेको र खेलकुद महासङ्घको महानगर कमिटीको सचिव पनि हो म। अब हाम्रो यो जनसङ्गठनले भनेअनुसार हाम्रो यो सरसफाइ कार्यक्रम अन्तर्गत हामी यो केन्द्रीय कार्यालय च्यासलमा आइपुगेको छु र यहाँ विविध यो अविरल वर्षाको कारणले हाम्रो धेरै क्षति गरेको यो सरसफाइ गरेर।
कस्तो स्थिति पारेको
हजुर, धेरै क्षति नै। अब यो लगभग लगभग 7-8 फिट पानी यहाँ आएछ। पानीबाट छोडेर गएका यो रुखका हाँगाहरू, यो नालहरू, धलहरू सबै मटमरो। हामी अब कुर्सीहरू पनि सबै भिजेछ, कम्प्युटरहरूदेखि लिएर सबै भिजेछ है। त्यसकै सरसफाइको लागि हामी यो खेलकुद महासङ्घ र जनजाति नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको तर्फबाट हाम्रो छुट्टा छुट्टै भवनमा हामी सफा गर्दैछ। हस् त।
तपाईँले? पार्टी कार्यालय मात्रै गर्नुभएको हो कि या अन्य जनताहरूको पनि?
ए आज हाम्रो पार्टीको तर्फबाट उता इचङ्गुतिर पनि छ है, पुल्चोक, तर इचङ्गु भन्दा पनि मेरो जनसङ्गठनबाट म यता आएको, पार्टीबाट हामी इचङ्गुमा पनि गरिरहेको छ र अन्य अन्य ठाउँमा पनि हाम्रो नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ धेरै ठाउँमा परिचालित भइरहेछ।
बाढी गएको पनि यत्रो दिन भइसक्यो, तपाईँले आज सरसफाइ गर्दै हुनुहुन्छ,
होइन, अस्तिदेखि भइरहेछ। तपाईँले जीवनको रूपमा होइन, हाम्रो जनवर्गीय सङ्गठनको रूपमा धेरै गरिरहेछ। पिएम यहाँ नभएर पनि हो, हामी अब यहाँ भइसकेपछि होइन हाम्रो कार्यकर्ता चाहिँ सक्रिय रूपमा अविरल वर्षादेखि नै लागिरहेछ।
आज सकिन्छ?
आज त सकिँदा सायद अब अर्को 1-2 दिनमा यो पार्टी कार्यालयको काम चाहिँ लगभग आज सकिन्छ कि जस्तो लाग्छ होइन।
कतिवटा टिम छ सर
हजुर, ए टिम त हाम्रो यो महानगर जिल्ला होइन, अनि विशेष कमिटी गरेर हाम्रो खेलकुदको एउटा टिम छ, यहाँ चाहिँ जनजातिको छ, अनि पारिपट्टि तुलसीलाल भवनमा अर्कै टिम छ के हाम्रो।
महानगरपालिकाको पनि?
महानगरपालिका म स्वयंमै भयो, म त्यसको नेतृत्व म गर्दै आएको छु नि। हजुर हजुर,
महानगरपालिकाले चाहिँ यो सरसफाइ किन गर्ने?
सरसफाइ त सबैभन्दा पहिला हामीलाई त जीवनमा चाहिने नै सरसफाइ हो,
पार्टी कार्यालय महानगरपालिकाले सरसफाइ किन गर्ने?
गर्नुपर्छ। किनभने यो बाढीले पुर्याएको क्षतिलाई सबैभन्दा सरसफाइले नै गर्नुपर्छ र हाम्रो कार्यकर्ताहरू पनि यसैको लागि लागि परिरहेछ। त्यहाँपछि मात्र अरू व्यवस्थित गर्दै लाने हो।
महानगरपालिकाको कतिजना आउनु भएको छ?
ए हामी 3-4 जना छ, अहिले म यहाँ चाहिँ एक्लै छु, उता बाहिर छ 3-4 जना हाम्रो।
महानगरको डोजर पनि आयो,
ए महानगरको डोजर त मलाई त्यो खबर भएन, महानगर भनेर म महानगर कमिटीको मात्रै हो क्या, पालिका होइन। हामी पालिका नेपाल खेलकुद महासङ्घ कमिटी, हजुर, त्यहाँबाट म आएको हो।
महानगर कमिटी। के भइरहेछ यसरी सरसफाइ गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ?
ए धेरै राम्रो नि होइन। यो त एउटा अब यो देशमा अविरल वर्षाका कारणले क्षति भएकोलाई पनि हामीले नजिकबाट निहाल्ने मौका पाएर आफू यहीँ आएर गर्दा कति क्षति भयो भनेर आफू स्वयंले पनि हेर्न पाइयो। अब त्यसले धेरै अब राम्रो छ। सकेसम्म हामी योभन्दा पहिला जनतासँग प्रत्यक्ष सम्पर्क हुने काममा पनि गर्छौँ हामी।
हस् त नि।
Thank you.
मेरो जगत सिंह धामी, म खेलकुद महासङ्घ स्थायी कमिटी सदस्य पनि हो। हाम्रो चाहिँ यो हाम्रो खेलकुद महासङ्घको
खेलकुद महासङ्घले यहाँ सरसफाइ गरिरहेको छ, यहाँ सरसफाइ गरिरहनु भएको छ खेलकुद महासङ्घबाट हो।
हजुर हजुर खेलकुद महासङ्घबाट हो। अनि हामीले चाहिँ हरेक बेला खेलकुद महासङ्घले यस्तो देशमा अप्ठ्यारो परेको बेला, बाढी आउँदाखेरि, कुनै ठाउँमा केही समस्या पर्दाखेरि खेलकुद महासङ्घ हामी सधैँ एकजुट भएर हरेक सुख दुःखमा, नेपालीको सुख दुःखमा हामी सहभागी हुन्छौँ खेलकुद महासङ्घ चाहिँ।
तपाईँहरूले अन्य ठाउँमा पनि सरसफाइ गर्नुभयो कि यो पार्टी कार्यालयमा मात्रै?
होइन, हामीले हिजो चाहिँ हजुरको चाहिँ यो त्रिपुरेश्वरको आँखा हस्पिटलको पछाडिको अनि हामीले सुकुम्बासी बस्तीमा पनि हामीले सरसफाइ कार्यक्रम गऱ्यौँ। खेलकुद महासङ्घ स्वयं हामी चाहिँ लगभग लगभग 15-16 जनाको ग्रुपमा गएर हामीले चाहिँ सरसफाइको कार्यक्रम गऱ्यौँ।
यहाँ चाहिँ पार्टी कार्यालयमा आउँदै गर्दाखेरि कस्तो क्षति परेको देख्नुभयो?
पार्टी कार्यालयमा हेर्दाखेरि त अब हामी त आज आयौँ, हिजोको अस्तिको अवस्था हेर्दाखेरि त अलिकति धेरै नै क्षति थियो। अनि आज हेर्दाखेरि अलिकति तपाईँको हिजो अस्तिको भन्दा अलिकति कम देख्यौँ हामीले चाहिँ। हजुर,
यहाँ चाहिँ अन्य निकायबाट महानगरपालिका नगरपालिकाबाट के छ?
त्यो चाहिँ हामीलाई चाहिँ छैन। हामी त खेलकुद महासङ्घ, शुद्ध खेलकुद महासङ्घबाटै आएको हो हामी, होइन। महानगरपालिका नगरपालिकाको चाहिँ हामीलाई केही जानकारी आएन। बाहिर हेर्दा पनि हजुरको चाहिँ यो महानगरको चाहिँ खासै त्यति देखिएन के, जति महानगरपालिकाको मेयरले चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा कुरा गर्नुहुन्थ्यो, जति उहाँहरूका सपोर्टरहरूले अरू बेला चाहिँ कुरा गर्थे नगरपालिकाको मेयर काम गर्ने यान त्यान भन्ने, त्यो चाहिँ देखिएन, त्यो कुनै पनि ठाउँमा देखिएन। महानगरको यो उद्धारको क्रममा महानगरपालिकाको कुनै
महानगरपालिकाले पनि त सरसफाइ गरिरहेको छ नि, धेरै ठाउँमा बाटोहरू खोलिरहेको छ, के छ?
अनि त्यो चाहिँ हामीले चाहिँ हाम्रो नजरमा त्यो परेन। अनि हिजोकै क्रममा पनि अस्तिको क्रममा पनि हामी धेरै ठाउँमा गयौँ खेलकुद महासङ्घ, अप्ठ्यारो पर्दाखेरि कुनै पनि ठाउँमा हामीले नगरपालिकाको भूमिका, नगरपालिकाको टोली चाहिँ उद्धारमा खटिएको चाहिँ हामीले चाहिँ देखेनौँ। हजुर,
भनेपछि खेलकुद सङ्घले चाहिँ गरिरहेको छ।
खेलकुद महासङ्घ हरेक बेला, अहिले मात्र होइन, हरेक अप्ठ्यारो पर्दाखेरि पनि, हिजो भूकम्प जाँदाखेरि पनि खेलकुद महासङ्घ हरेक ठाउँमा छ। अनि हजुरको चाहिँ हरेक बेला अप्ठ्यारो पर्दाखेरि खेलकुद महासङ्घ सधैँ जनताको पक्षमा हुन्छ।
यो आज सकिन्छ?
हजुर,
आज सकिन्छ सरसफाइ?
सबै त नसकिएला होइन। अब हामीले गर्नुपर्ने काम हामी चाहिँ अब 3-4 घन्टा कति हुन्छ हामी यहाँ खट्छौँ।
यो कार्यालय सञ्चालन पनि भइरहेको छ।
हामीलाई कार्यालय सञ्चालन त अब छैन जस्तो लाग्यो, किनभने अब डमाडोलै अवस्था छ यहाँ। अब आज अलिकति खुकुलो भएको छ, अब 2-3 दिनमा चाहिँ अब भोलि नै कार्यालय सञ्चालन गर्नलाई चाहिँ अब हामी खेलकुद महासङ्घ बाहेक अरू अखिलको पनि पछाडितिर देखेँ हामीले, अरू अरू पनि भातृ सङ्गठनहरू पनि आउँछन्। अब कार्यालय सञ्चालन गर्नलाई सम्भावना छ, 1-2 दिनमा हुन्छ।